फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद, सबैलाई धन्यवाद। हाम्रा सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि धन्यवाद। कृपया आफ्नो ठाउँमा गएर आसन ग्रहण गरिदिनु होला।
अब हामी शुभकामना मन्तव्यको लागि भाइस प्रेसिडेन्ट अफ सोसाइटी सन्जु कौशालाई स्टेजमा आमन्त्रण गर्दछौँ।
अब स्वागत मन्तव्यको लागि सन्जु कौशाज्यूलाई स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई, सम्पूर्ण बुबा मुमा दाजुभाइ दिदीबहिनी, सम्पूर्ण अतिथि महानुभावहरू, हाम्रा सम्पूर्ण अतिथिहरू, एनआरएनका प्रतिनिधि, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, मेला नेपालका प्रतिनिधि, हाम्रा सल्लाहकार महोदयहरू लगायत सम्पूर्ण मिडियाका साथीहरू सहित हाम्रो यस क्रिसमस बिदा र नयाँ वर्षको बिदाको अवसर पारेर फिनिस नेपाली समाजले आयोजना गरेको बृहत सांस्कृतिक कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार, मेरो व्यक्तिगत तर्फदेखि र संस्थाको तर्फदेखि पनि। बाहिर जति चिसो हुनुपर्ने थियो देखिन्छ पनि मौसम धेरै चिसो छैन भन्ने कुरा चिटिक्क परेर हलुङ्गा लुगा लगाएर आउनुभएका सम्पूर्ण दिदीबहिनीहरू, सम्पूर्ण दाजुभाइहरू, धेरै धेरै स्वागत गर्न चाहन्छु हाम्रो यस कार्यक्रममा। म मेरो व्यक्तिगत तर्फदेखि र सम्पूर्ण संस्थाका प्रतिनिधिहरूको तर्फबाट, पदाधिकारीहरूको तर्फबाट र समस्त संस्थाको तर्फदेखि हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु सबैजनालाई। र हाम्रो कार्यक्रम हाम्रो निर्धारित समयभन्दा अलिकति ढिलो ढिलो गइरहेको छ, त्यही भएर म यहाँ धेरै समय लिन चाहिनँ र फेरि एक रूपमा स्वागत गर्दै म यसबाट बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो यस संस्थाका उपाध्यक्ष श्री सन्जु कौशाज्यूलाई छोटो मिठो स्वागत मन्तव्यको लागि। यस क्रिसमस तथा नयाँ वर्षको अवसर पारेर आजको यस कार्यक्रममा हामी हाम्रा साना भाइ बहिनीहरू जो आफ्ना छोराछोरी हुनुहुन्छ, कृपया उहाँहरूको ख्याल गरिदिनु होला। आफ्नो अभिभावकहरूले जो जसले हुनुहुन्छ, यहाँ धेरै तारहरू छन् र सानो दुर्घटना भएर कुनै अप्रिय घटना घट्यो भने पनि त्यो हाम्रो लागि राम्रो लाग्ने छैन र सबैको लागि कार्यक्रम खल्लोको रूपमा जानेछ। म शुभकामना मन्तव्यको क्रममा जोड्न चाहन्छु एनआरएनए फिनल्यान्डबाट प्रतिनिधित्व गर्दै आउनुभएका एनआरएनए फिनल्यान्डका वर्तमान महासचिव श्री आदित्य चापागाईँज्यूलाई शुभकामना मन्तव्यको लागि स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापति महोदय नवीन भट्टराईज्यू, यस रमाइलो मुड लिएर आउनुभएका दाजुभाइ दिदीबहिनीहरू अनि नेपालदेखि पाल्नुभएका हाम्रा आदरणीय कलाकारद्वय सबैलाई एनआरएनए फिनल्यान्ड तथा फिनिस नेपाली सोसाइटीको तर्फबाट पनि म हार्दिक स्वागत गर्न चाहन्छु। नेपालीहरूको सङ्ख्या फिनल्यान्डमा बढिरहेको छ।
हाम्रा फिनल्यान्डमा भएका संस्थाहरूले आफ्नो स्कोप अनुसारका विभिन्न कार्यक्रमहरू पनि गर्दै आएका छन्, गर्दै आउनेछौँ र सकेसम्म यहाँ भएका नेपालीहरूलाई एकत्रित गर्ने र विभिन्न नेपाली मौलिक संस्कृतिहरू, भाषा लगायतका सम्पूर्ण कुराहरूमा सकेसम्म जोड्ने प्रयास यहाँ भएका संस्थाहरूले गरिरहेका छन्। हामीले भावी दिनमा पनि गर्नेछौँ। यहाँ धेरै गफ नगरिकन यो विशेष समयमा तपाईँ सबैले अन्तिमसम्म प्रोग्राम हेरिदिनुहोस्, रमाइलो गरौँ सबैले मिलेर। फिनिस नेपाली समाजका भोलिका दिनहरूमा पनि निकै राम्रा कार्यक्रमहरू आयोजना गर्ने अझै जमर्को मिलोस्। साथीहरूको जागरुकतालाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र यहाँ भएका सम्पूर्ण संस्थाहरू भोलिका दिनमा मिलेर अझै नेपाली सङ्गीत, संस्कृति, भाषा लगायत सम्पूर्ण विधाहरूमा हामी मिलेर अगाडि जानेछौँ भन्ने कामना गर्दै नयाँ वर्षको शुभकामना तथा क्रिसमसको पनि सबैलाई शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।